आइपुगिसक्यो।
ना गाइस, देखो ना इधर।
कोम कोम। ए भुइँ त यत्रो मुनि छ।
यहाँ के के देखिसक्यो है मेरो।
सिजनको फल। पानीमा यो यो यो। सोल्टिनी काफलगेरी कुटुकै मलाई देखेर नआऊ भुटुकै।
अम्काउला नि पाते।
बगडाको दान अन्त।
लाई।
फल यो चाहिँ है। के छ तेरो?
पनि पप गाए पनि।
हेलो एभ्रिवान, हौवा नमस्कार अनि welcome छ फेरि पनि रेवती तिमराईको नयाँ भिडियोमा। अनि म चाहिँ आइसकेको छु। सोनियाले हँसाएर एक दुई महिनाको अन्तरालपछि चाहिँ फेरि मेरो च्यानलमा नयाँ भिडियो लिएर जोडिन आइसकेको छु। अनि साथीहरू हेरिदिनु होला। नहसाना। माथि रुखमा हुनुहुन्छ एउटा म्याम, उहाँले चाहिँ हँसाएर हँसाएर वक्तृत्व कला त्यो प्रतियोगितामा जस्तो म बोलिहालेँ, भिडियो बनाउँदा पनि होइन साथीहरू। उनीहरूसम्म चाहिँ होइन, त्यो ग्यापमा चाहिँ मैले के गरेँ भन्ने कुरा तपाईँहरूलाई केही पनि थाहा छैन होइन। अबको दिनहरूमा चाहिँ मैले रेवतीले के के गर्छ भनेर चाहिँ भिडियो मार्फत हेर्न सक्नुहुनेछ। अनि मैले के के गर्छु भने त जानकारी लिनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गर्ने बित्तिकै होइन मैले अपलोड गरेको भिडियो हजुरहरूको मोबाइलमा आइहाल्नेछ। अनि हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि साथीहरू आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यस्तो यहाँ पाखामा छु। यो पाखा भए पनि राम्रो छ ठाउँ चाहिँ। अनि किन चाहिँ म रेवती चाहिँ यहाँ आज छ भन्दाखेरि होइन, म मात्रै छुइनँ, यहाँ हुनुहुन्छ। यता हेर्नु त, सोल्टिनी माथि रुखमा एउटा भैँसी छ।
ल, रुखमा भैँसी चढेको अवस्था।
अनि आयो
आया पनि भएको अवस्था।
त्यसपछि साथीहरू मेन कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिजनको फल, तर अहिले चाहिँ सकिसकेको रहेछ होइन।
त्यही पनि हामीले निखार पोखर भेट्यौँ।
तर यतिखेर आउँदाखेरि चाहिँ सबै पाकेको पाकेको पाएको छ नि। यसलाई चाहिँ कसरी खाने भने कम कम कम।
कम कम रे।
एकदमै मिठो फल। यसको नाम चाहिँ रातो
काफल गेडी कुटुक्कै,
काफलगेरी कुटुके। अरे
मलाई देखेर नहो भुटुक्कै, मलाई देखेर नहो भुटुक्कै
के अरे सोल्टिनी? ए मलाई देखेर नआऊ भुटुकै, काफलगेरी कुटुकै, मलाई देखेर नआऊ भुटुकै।
भन्न चाहन्छु।
मेरो 100 पनि भ्युवर्स हुनुहुन्न, एक दुईजना भ्युवर्सहरू हुनुहुन्छ, नहुनु भुटुकै।
पस्यो होला त।
हजुर
मैले माथिबाट खानेको त पस्यो होला त भित्र।
ए तैँले पो फ्याँकेको। हामी चाहिँ अहिले यो ठुलो काफलको बोटको फेदमुनि म र सोल्टिनी एउटा सोनिया म्याम चाहिँ माथि पसिसक्नु भएको छ साथीहरू। अनि म चाहिँ रुख पस्नु आँटेको छु। अब यो रुखमा यत्रो छ रुख, अरे यो रुखमा रेवती दुमेरा पस्छ अरे।
अरे अरे बाफ,
यसरी नै म फोनसँग नै पसिदिएँ टक्क।
म जस्तो बोल्दैछ त।
मधिसे
न कभी कभी
साथीहरू, म मधेसी जस्तो बोलेको छु। मधेसी जस्तो बोले कि रैनी जस्तो बोले? हेर त, यस्तो माया गर्ने साथी चाहिँ हुनुपर्छ के वास्तवमा भन्नुपर्दा। यी माया गर्ने साथी हाम्रो चाहिँ लगभग 2 वर्षपछि भेट भएको नि।
हाँसेर हुरुक्कै
यसले हाँसेको हाँसेको गर्छ नि, पहिले चाहिँ रिसाएको रिसाएको गर्छ, ढुस्के ढुस्के गर्छ नि। आजभोलि चाहिँ हाँसेको हाँसेको हुने भएछ, मलाई नि हँसाएको हँसाएको गर्छ। यहाँ मलाई यसको पक्रेन। अनि यो रुख चाहिँ यस्तै छ है, सजिलै छ।
भाँच्यो।
कति मिठो।
कुडुम कुडुम काफलको बोटमा यसरी पसेर खानुको छुट्टै मजा है।
स्वर्ग जानै नपर्ने काफल खाएपछि पस्छु काफल टिपेर।
तपाईँ चाहिँ नपस्ने रुख। अनि काफल चाहिँ यस्तोमा फल्छ है साथीहरू, हजुरहरूलाई थाहा थियो थिएन? म चाहिँ सुरुचोटि काफलको बोटमाथि चढेर काफल खाने अनुभवहरू बटुलिराखेको छु।
काफल फर्स्टचोटि खाइस् क्या?
होइन, पहिले पनि खान्थेँ खाएको। यति खानु। उहाँ चाहिँ भुइँमा बसेर काफलको झुप्पा झुप्पा पाइरहनुहुन्छ, म रुख चढेर एउटा पनि पाउँदिनँ। यो चाहिँ सबसे पाकेको कालो काफल हो। अनि योभन्दा कम कम पाकेको पनि अहिले हुन्छ। काफलको दाना टिपेर लै लै गलबन्दीभरि ल्याइदिउँला।
के पनि गीत त
अहिले काफल हिँड्छिसक्यो होला।
के पो हुन्छ नि गीत चाहिँ, के पो छ हौ, यसलाई थाहा छ भन्।
के भयो गीत? काफलको दाना टिपेर तिमीलाई गोजीमा ल्याइदिउँ कि
होइन यो ब्याकैमा ल्याइदिउँ कि
ब्याकैमा ल्याइदिउँ कि?
स्पेसली काफलको दाना यो भिडियो हेर्ने प्यारो प्यारो मान्छेहरूलाई ल यो काफल हेर, यो मुनि डुङ हुन्छ।
त कुन पालि टुप्पो लगाइदिने त?
अझै माथि टुप्पीमा गएकै छैन हामी। म माथि चढेको छु। हजुर
ओम सुवा टपरामा कुवा भन्दै
त्यो भनेको चाहिँ सोल्टिनी एक वान्स मोर फेरि एकचोटि भने नि त।
त्यो ओम सुवा टपरामा कुवा खै
खाने बेला दुवा।
के भन्छ बाहुनको अरे कि?
बाहुनको बाहुनहरू हुनुहुन्छ भने ओम सुवा टपरीमा पुवा खाने बेला
राम्रो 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 जति हामीलाई नराम्रो चाहिँ किरुवालाई भन्छ अरे, के के भन्छ अरे।
किरुवालाई, किरुवा भनेको राई हो होइन त।
हो,
अनि टुप्पोमा आएको तर मैले काफलको दाना देखिदिनँ।
फेदो फेदोमा मात्र छ क्या हो।
टुप्पोमा चढेर सबैलाई खानु मलाई जस्तै मजा हुन्छ क्या अन्त।
जस्तो हावा चढी होइन,
सबै सकेछन्, म त यहाँ छु।
हावा सँगसँगै ढल्किँदै अनि काफल खाँदै
म त एक्लै भएँ यहाँ रुखको टुप्पोको बिचमा। टुप्पो छैन आधीमा, टुप्पो त मान्छे टुप्पोसम्म गएर म देखाइदिइहाल्छु नि फेरि।
कहाँको बाहिर
काफल खाने भए आउनु ल यतातिर।
डुङडुङतिर आउनु
अब त म टुप्पो पुगेँ नि त।
भन्न चाहन्छु।
ए भुइँ त यत्रो मुनि छ साथीहरू। हजुर
यहाँबाट लड्यो भने दुख्छ भन्नु न।
यहाँदेखि लड्यो भने चाहिँ ठ्याक्कै अरेन भने हाम्रो घर पुग्छ अलिक उता पर डाँडाबाट चाहिँ।
यत्राको भित्र
के रे दिन्छन् कि जोस् मेरो केटीहरू मेरो साथीहरू चाहिँ कडा कडा छन् है। समयको फल यहाँ चाहिँ एकजना छ, यो चाहिँ अलिअलि पाकेको भन्छ, पुरै पाकेको चाहिँ।
हामी चाहिँ समयको फल टिप्दैछौँ भन्नु न।
हजुर सोल्टिनी,
हामी चाहिँ समयको फल टिप्दैछौँ भन्नु न।
हजुर समयको फल तर जानु आँटेको समयको फल चाहिँ रहेछ नि। अब जानु आँटेको नि त काफलको बेला।
हो नि,
हामी चाहिँ कामको हतारले नभ्याएर चाहिँ खासमा खानु नभएको आउनु आयो, तर अझै पनि काम चाहिँ अझै त्यो यसको ठ्याक्कै समयमा चाहिँ खान पाइएन।
घर टाइममा खानु पाइएन होइन।
अनि अहिले चाहिँ अलिक काम सकाइयो, तर काम चाहिँ सकेको छैन। अब बर्खा लागेको, अनि हाम्रो गाउँघरमा चाहिँ बर्खाको समयमा चाहिँ धेरै काम हुन्छ, त्यही भएर चाहिँ बाहिर यसो हिँड्नु पाइँदैन नि। आज चाहिँ जसरी भए पनि जति कामले नहोस् भने यहाँबाट चाहिँ के भन्छ यसले।
खबेले मुत्ने हो।
अनि काम छोडेर भए पनि आज चाहिँ, अनि यसले चाहिँ अस्तिदेखि रिक्वेस्ट गरेको गरेकै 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 छिट्टो आइज कि आइज त पनि यस्तो त्यस्तो भनेर हिँड्थेन।
पनि यस्तो यस्तोहरू
अनि म चाहिँ फाइनली साथीहरू काफलको बोटमाथि छु ल। काफल यो चाहिँ है कस्तो राम्रो टिपेको छ, काफलको दानै देख्दैन क्या, यस्तो राम्रो छ है। यस्तोमा फल्छ है काफल चाहिँ साथीहरू। यस्तोमा खोलेन त्यो एकचोटि खै त देखाऊँ। अनि यो चाहिँ ठुलो हाँगै भाँचिदिएको हामीले चाहिँ, यस्तो भयो है काफल। अहिले चाहिँ ऊ फेदमा झरिसकेको, मेरो हालत त यस्तो भएको छ। माथि सबै रुखहरूले माया गरेर तानेर यो छ। अनि काफल अन्त आया भन्दा पनि छोड्दैन।
आयो भन्दा पनि छोड्दैन भन।
अनि म चाहिँ धेरै खाएँ, अनि यो यति टिपेको यसले र मैले हाँगा भाँचेको, सोल्टिनीले चाहिँ दाना टिप्नु भएको। अनि यहाँ पनि छ यो हाँगा बिङ्गा भित्रभित्र पातभित्र हुन्छ अनि देखिँदैन।
हाँगाको भित्रभित्र कति छ भन्नु न।
यसो यसो गर्दाखेरि त भुइँमा कति झरिसक्यो साथीहरू, धेरै पाकेर। यता पनि काफलको बोटै छ, अनि यहाँ तल पनि काफलको बोटै छ होइन।
लङका चाहिँ झरेको चाहिँ आन्टी झर्ने
हामी चाहिँ अहिलेसम्म एउटा काफलको बोटमा बसिरहेको। यहाँबाट चाहिँ यस्तो गाउँ देखिन्छ है। रात पर्न आइसक्यो। अनि उता पर चाहिँ कस्तो छ सोनिया?
दिएको थिइनँ आन्टी।
उता चाहिँ नजाने, हिँड्नु उता।
अङ्कललाई चाहिँ देखेको थिएँ।
यहाँदेखि उता चाहिँ कस्तो छ साथीहरू, म जाँदैछु। मेरो काफल खाएर घाँटी दुख्नु आँटिसक्यो, दुख्दैछ घाँटी दुख्दैछ, दुख्छ कि कस्तो हुन्छ थाहा पनि छैन। अनि काफल चाहिँ यस्तो बाहिरबाट हेर्दा चाहिँ खासै देख्दैन रहेछ है, अनि भित्र चाहिँ हुँदो रहेछ है काफल। सुरुमा त मैले यो बोटमा देखेकै थिइनँ, अनि पछिबाट चाहिँ हेर्दाखेरि चाहिँ काफल अर्कै थियो यस्तो। म कहाँ आइपुगिसकेँ साथीहरू, कहाँ आइपुगिसकेँ?
यस्तो राम्रो खरबनमा आइसकिसके।
आफू भूत जस्तो छु, ऊ चाहिँ राम्रो हिँडिरहेको छ।
यो चाहिँ लेकको हो नि त, लेकको खरबारी जङ्गल। अनि यहाँबाट चाहिँ उता खै त देखेको, अनि ऊ यहाँबाट चाहिँ ऊ राखा त मुनि मुनि देख्छ त। यस्तो हाइटमा आइसक्यो नि हामी साथीहरू।
तेरो घर हेर्न उता।
खोइ हौ
यहाँबाट कता
मेरो घर, ए यहाँ रहेछ ऊ तल। मेरो घर पनि देख्दो रहेछ यहाँबाट, मैले देखिसकेँ। तँलाई मेरो माया लागेको बेला यहाँ आएर हेर्दैछु, हेर्दैन थिइस् भन त। ओ यहाँ पनि चिटिक्काको काफलको बोट
खै
ओ होइन त, त्यो काफलको बोट। यस्तो राम्रो डाँडा देखिने ठाउँमा हामी चाहिँ आइसकेका छौँ सन्याजीसँग। अन्त पछि
त्यही हो रानी बहिनी।
साथीहरू हाम्रो चाहिँ यो खरबारीमा फोटो खिच्ने यहाँ भइरहेको छ।
हजुर।
हामी चाहिँ फोटो खिच्दैछौँ साथीहरू।
आन्टी लड्न तयार भइसक्यो।
हामी यहाँनिर लडेर यसले काट्दैन नि खरले।
चार छ नि, चार छ नि।
हामी हजुर यसले त हामी लड्छौँ अनि फोटो खिच्छौँ ल। हामी यसरी लडेर फोटो खिच्ने हो।
कता भागेको भागे एउटा पछि आन्टी
यसरी यसरी लड्ने हो, यसरी।
भरे ख्वाप्प परेर
हाल्छौँ त्यसो भए।
तेरो टाउको।
हो कस्तो हुन्छ?
कति राम्रो नि
आई दुख्दो रहेछ नि त नि। अन्त बिस्तारै भए पनि। हामी चाहिँ फोटो खिच्दैछौँ यहाँ
होइन। हामी चाहिँ काफल खान आएको खासमा चाहिँ, तर काफल खाइसकेर अगाएपछि खरबारीमा लड्न आएको।
काफलको दाना।
अब
साथीहरू हामी चाहिँ अहिलेसम्म फोटो खिचेको है, यस्तो हालत भयो, यस्तो आउनु हालत देखाउनु यहाँ।
आमामा हाम्रो हालत त खतरा
यस्तो अथवा यहाँ खरमा सुतेको खरले तातेर यस्तो बनाएर।
यस्तो पनि हुँदो रहेछ त, यस्तो पनि हुँदो रहेछ।
पानी पऱ्यो यही माथि।
घर जाउँ घर जाउँ, केही देखिनँ यार मैले।
पोलो खै पोल्यो नि सबै
पोलो उयो पाछ के एकछिन एकछिन मात्रै छ।
पाँचो।
गर्मी भए मायालाई हम्काउला नि पातैले,
ल ल फेरि हम्काइदिनु न त पानीमा
गर्मी भए मायालाई हम्काउला नि पातैले, पसिना गालैमा पुछिदिउँला हातैले।
पातैले जाउँ हातैले।
आउनु नानी।
मलाई चाहिँ वास्तवमा भन्नुपर्दा साथीहरू गीत गाउन आउँदैन। पानी पर्यो रहरभन्दा ठुलो केही होइन संसारमा भन्थ्यो नि, हो र चाहिँ एकदमै हो। त्यो चाहिँ रहरले गर्दा गोठाको भर जान्छ भन्थ्यो नि, हाम्रो अस्ति नै गोठको भर गइसकेको नि फेरि नि।
अन्त
पानी पर हामी चाहिँ पानीमा भिजिरहेको छौँ यसरी।
गाइसहरू हामीसँग दुई झुम्पा काफल पनि छ।
त्यही त। अन्त
यसलाई चाहिँ टप्प
के छ तेरो खबर? खबर के छ भन भन।
खबर खाटी के छ खबर खाटी भन्न।
लजा खाटी भने के हो?
निखर
निखर पाखर होइन, म भाषा बुझिनँ। यो के हो खाटी भनेको?
खाँटी भनेको,
खाटी कि खाती?
खाँटी भनेको चौतारीलाई पनि भन्छ।
चौधरीलाई ए मैले त्यतिकै भनेको तर
के
सोल्टिनी
उहाँ काफल।
काफल
अनि यहाँ छ यति।
अरे
हामी काफलको फेदलाई चाहिँ बिदाई गर्दै हामी फेरि गयौँ उता घरतर्फ। अझै बाँकी छ के के जति खानु हामी देखाइहाल्छौँ के के खान्छौँ भन्दा।
हामी देखाइहाल्छौँ रे।
सोल्टिनी अघि पक्रेको हो यो।
हजुर,
अनि यो चाहिँ कसरी लाने त अब?
यसलाई हातमा
अनि यो पनि लगेर जाने हामी।
हिजो
अब चाहिँ यो काफलको बदला बाई बाई। यो चाहिँ अचारले कतिले गर्छ।
हामीसँग यस्तो पनि छ।
हामीसँग चाउ पनि छ।
चाउ भनेको त हाम्रो बाख्रा भूत हो फेरि। यिनीहरू यहाँ के के देख्छ मेरो
ट्याक्कै भुत्ने चाउ ओ चाउ। के छ चाउ?
ठ्याक्कै भूत नै हुन रे। काफल केरी कुटुकै नहौ भुतुकै
धेर चञ्चले भएछ यो, मैले 2 वर्ष भयो नभेटेको यसलाई।
बोटैमा जोडी पन्थी हाँसी हाँसी बोलिदेऊ न ठुली कान्छी, कम्मर बारुलाई कम्मर बारुलाई यो कान्छीको लड्के जुबान कठै बरीलाई।
कान्छी ए कमल बरुले
हुर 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 हुर
जान
हुर हुर यसरी हुर हुर भन्दैन।
ल
यसो कपाल पो फिजाउँछ फेरि एकचोटि कपाल।
ऱ्याप गाए पनि, पप गाए पनि, खोइ के जति मासु र भात खाए पनि, ढिँडो र गुन्द्रुकै खाए पनि।
खुस्केछ आधी उधी।
आधी उधी खुस्किसकेको रहेछ।
आधी खोलामा, आधी खोलामा के ल्यायौ कोसेली भिर्ने झोलामा।
भिर्ने झोलामा यो जाम कि जाम भनेको भने गर्छ।
भागेर फोटो।
सकियो।
सक्यो। फिनिस।
साथीहरू, बगडाको दाना, यसलाई म यसरी भाँचिदिउँ।
हुँदैन नि झगडा।
यसले हेरेको चाहिँ।
आमाको भनेर।
अर्को मिठो भयो, एकदम मिठो थियो।
अघि नमिठो भयो?
अर्को मिठो भयो।
तपाईँ चाहिँ
बगडा यहाँ माथि बगडा साथीहरू, भैँसीले पनि मलाई चिन्छ अरे यहाँको। जे होस्, रेवती दुमी राई पनि फेमसै रहेछ।
उसको भए जुल्फीसँग हेर्नु न।
सोल्टी।
हजुर। जुल्फीसँग।
खाना हो।
जुल्फीसँग हेर्नु न पाँडा।
ए आइ।
उहाँ झन् कति डन।
सोनियाको भैँसी।
अनि तँलाई सक लाग्यो अब।
पाँडा हो कि क्या पल्लो हो?
किन हान्छ?
हजुर।
गाइस, देखो ना।
देखो ना गाइस, देखो ना, इधर देखो ना।
रातो चाहिँ खाने हो कि? लौ, लाग्दैन है हाम्रोतिर चाहिँ।
अहिलेसम्म काफाले दाँत कुरेको कि कुर्दैन?
कुर्छ नि आज देखायो भने त। आमामा।
सुकै फेरि मेरो क्यामेराम्यानको खै। कुरेछ नि त।
कत्रो कत्रो दाना नि।
आल्चा।
ल।
तपाईँको त्यसमा चाहिँ गर्नुपर्छ। ए, आल्चा हेर्नुहोस् साथीहरू, फेदभित्र छौँ हामी चाहिँ, फेदबाट चाहिँ मजा देख्दैन रहेछ हौ।
उता उता पर जानु, उकालो देखा।
आल्चा। आल्चाको बगानमा, आल्चाको बोटमा आएर।
यति देखाइरहेछ आल्चा चाहिँ।
हँ?
आल्चा चाहिँ यति देखाइरहेछस्।
आल्चा। अलिक यहाँ नजिक ले न।
देखिरहेछ कि यहाँनिर त। आमा खान्न।
आज मेरो बिहानीको सुरुवात चाहिँ खराब भए पनि मेरो दिउँसोको सुरुवात चाहिँ एकदम राम्रो भएको छ। किनभने मैले मिठो मिठो खानु पाएँ। काम गर्नु पाउँदा मान्छेको सुरुवात नराम्रो हुन्छ भन्छ नि, खानु पाउँदा राम्रो हुन्छ भन्छ। बिहानको सुरुवात चाहिँ मेरो काम गरेर भएको थियो भने दिनको सुरुवात चाहिँ खाएर खाएर भुँडी चाहिँ ठुलो बनाएर। पानी पऱ्यो लास्टमा तर क्या।
यहीँ बस्छु भन्नु त एकपल्ट। भन्नु न, भन्नु न।
हेलो। हेलो।
हेलो भन्ने पिनतिर लाउनु।
हेलो।
के हुँदैछ यता? म अहिले चाहिँ खाँदिनँ।
हेलो।
के गर्नु भयो अरे?
भने पिनतिर लाउनु।
लिँदैन त हौ।
ए, कानमा लिँदैन।
अब हामी गयौँ, ठ्याक्क जाने बेला पानी पनि राख्यौँ।
काटेको।
आल्चा लिएको अरे यसले चाहिँ। क्या काम जुम्मा परेर आएको।
जाउँ।
पानी परेर भिज्दै हिँडेको है हामी।
झराउँछ हो।
हुन्छ। पानीमा यो कुदेको अरे रनिङ। छोडेर कहाँ गयो? हाम्रो चाहिँ यहाँनिर यो साँधेको भन्छ यसलाई कि यता हो, यसलाई चाहिँ साँधेको भन्दो रहेछ। अनि ल साथीहरू,
कति मिठो हुन्छ, आउनु है तपाईँहरू।
मैले चाहिँ तर फर्स्टचोटि ट्राई गरेको, यसको आइडिया चाहिँ सोल्टिनीमा थियो। अनि यस्तो खानुपर्छ भनेर आइडिया चाहिँ सोल्टिनीको हो है साथीहरू। म चाहिँ खानु मात्रै आउँछ धेरै, यस्तो नयाँ नयाँ केही बनाउनु आउँदैन।
खानु, खानु।
सुशीलाई चाहिँ
के के खानुहुन्न?
फर्स्ट ट्राई खाएँ ल भन्नु।
खाइदिएको। दाँत त झ्याम्मै गएछ नि त। दाँत त नानी खाऊ त।
खानु त नानी।
दाँत कुर्यो?
कुर्यो अरे।
नानी खाऊ न।
हान्छ है।
मिठो छ कि छैन?
स्पेसल भएछ सोल्टिनी। सोल्टिनीको आइडिया कडा।
दाँत कुहियो?
तेरो पनि मेरो त डल्लै निल्दिएको मैले त।
मैले पनि त डल्लै निल्दैछु नि। चाबायो भने त दाँत भाँच्यो।
आमा भयो। दाँत।
अगाडिको हाँसी दाँत बाँकी छ हौ चपारे।
मैले त्यतिकै निलेको डल्लै। भरे टोयलेटमा पनि भयो त।
टङ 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 गर्दै।
दुईजनाले हाँसाएर आज मेरो दाँतै झारिदिनु आँटिसक्यो नि। ए, यो यहाँ पुगिसक्यो।
के को छ बस्ने टोइलेट? पछाडि फर्केर हेर्नु त आमा।
साथीहरू, आज चाहिँ हामीले के के खायौँ खायौँ नि।
झन् हाम्रो त टोयलेटको, ए, रोडको माल खाना छ। रोडको मान्छेहरूले फेरि टङ टङ गर्छ। कान ठाडो पारेर
के के भन्नुहुन्छ सोल्टिनी र यहाँ सोनिया चाहिँ? साथीहरू, अनि अहिले चाहिँ पानीमा हामी भिज्दै भिज्दै हिँडिरहेको छौँ होइन। यहाँबाट चाहिँ यस्तो दामी देख्छ नि ठाउँहरू पारीको, तर अहिले चाहिँ पानी परिरहेकोले कस्तो राम्रै होइन। यस्तो गएको थियौँ काठमाडौँ होइन, अनि अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि भिडियो को कोले लास्टमा हेर्नुभयो है, एकजना भ्युवर्सहरू हुन्छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्न चाहेँ। Bye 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 साथीहरू, बाई बाई साथीहरू, बाई बाई गाइसहरू, टाटा।
साथीहरू,